खाने खाने।
ल बुढी मान्छे ए तनाव, तिमीलाई तनाव भयो नि भन्दै थियो त नि, हस्पिटल बस्नुपर्ने भएर। खाना प्लिज चिया। अब हामी पनि सुत्ने हो। यता पनि सुत्दै हुनुहुन्छ, यतातिर यता। लु जाऊँ। देखेको सरप्राइज माथि सरप्राइज हुँदैछ के। हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. अनि अहिले चाहिँ म खाना पकाउँदैछु। अनि मेरो भिडियो कहिलेदेखि के के भइरहेको छ म केही थाहा छैन, म कन्फ्युज भइरहेको छु कि मैले नगरेको होइन, भिडियो अलिअलि अलिअलि गरिरहेको छु, तर कता कता के के भइरहेको छ केही पनि थाहा छैन। अनि यो पनि कन्टिन्यू गर्नु पऱ्यो भनेर गरिरहेको छु। हिजो हामीले खाजा खाँदाखेरि खाइसकेको थिएनौँ, त्यही भएर मैले लिएर आएको थिएँ। अनि साग र आलु पकाउँदै गरेको मैले रस लगाएर। मलाई सरप्राइज गरेर यो तिनजना आइपुगेछ यहाँ।
लु भएन यो कान्छी।
समय मार्दे नुनुमा किन दुईटा तिनजना छ खाजा खाँदैछ आज आइपुगेको। यता छिन् माइली दिदी, यता छिन् अर्को, सरप्राइज गरेर आइपुगेको अरे।
माछा पकाउनु लाग्यो क्या म त। म चाहिँ गाई, म चाहिँ यो छाक्ने देऊ न भने पनि छाक्ने पनि दिँदैन।
ए कत्रो कत्रो माछा हौ, आमामामामामामामा।
माछालाई चाहिँ मैले त जिउँदो पनि ल्याउन लाग्थेँ होइन, अनि त्यो दिदीले भन्यो जिउँदो र डरम चाहिन्छ भने होइन, अनि डरम त छेडेर फेरि कहाँ अनि दुइटा माछा ल्याउनु,
होस्
अगाडि होला नि त।
अनि मैले काटेको नि त्यसो गरेर।
नखाने।
किन ला ओइ
यता हेर त, यो को हो? यता आऊ त, नुङ्नुए। त्यही आँखा त्यो सानीको, यता आऊ। किन? त्यत्तिकै।
ल आमामा, यो कसलाई,
खान्छ
तँलाई मैले
कसले यत्रो खान्छ? आमै
हात धोएर बस मजाले साबुन पानी खेलायो खेलायो।
मैले खाँदिनँ त्यत्रो त।
यता खाइछ उमेर हो उमेर।
यसको अहिले अनुहारको पोतो गएछ है मेरो,
कुन त त्यसो अलिक गएछ अब खै मलाई केही पनि भएन, मलाई केही थाहा छैन।
हो होइन? कस्तो चाहिँ भयो मेरो पहिलेको भन्दा विचार गर्न होइन, गएको छ यसले थाहा नै हुँदैन।
अहिले राम्रै भएको छ।
यसले चाहिँ भन्नु अलिअलि गएको छ भने यसले चाहिँ अलिअलि चाहिँ
गइरहेछ हौ सेतो सेतो भर त अलिअलि देखिहाल्छ नि सेतोमा त दागहरू धेरै सेतो छ सनी।
अब दुईवटा ढुकेर बसेको छ। अब भातहरू खा अहिले।
होइन। अहिले चाहिँ रातिको कति 12 बजिसकेको छ। एउटा यहाँ पल्टिँदैछ अनि एउटा म, हामीले चाहिँ लाछा डोरी बनाएको, एउटा ऊ कुमलिङ पर त्यहाँ बनाउँदैछ। यिनीहरूलाई मैले तालिम देखाएको, तालिम टोपी पनि फेरि टोपी नै छ, अर्कोपट्टि लाउनु भएन, अर्कोपट्टि लगाऊ। तालिम देखाएको छ मैले यिनीहरूलाई। ल अब यस्तरी नै हो, गरमै तालिम।
सरप्राइज दिनु आएको हामी भरे हामी नि नयाँ घर हुँदैछ है कामलाई।
त्यही त नि के ल ओइ यो आमा चाहिँ सुतेको। ओइ
म त मर्नु आँट्यो।
ओइ हेर्न केटाहरूले यो मेरो के गरेको यो?
राम त कहाँ कहाँ थियो को चकचक
आमामा चक चक त
साह्रो त लु नानीलाई म अप्ठ्यारो भयो मेरो त डुम्ची मेरो त पुरै मेरो खुट्टा कुच्चिएर।
आमामा।
के भएको यहाँ चाहिँ?
हाई एभ्रिवान, फोहोर छ
आमै यो चाहिँ होइन फोहोर जस्तो यो के हो यो लिसिक लिसिक भएको।
चाया ला हो र अबे
अँ लिसिक लिसिक छ त्यो क्रिम गएको छैन। मेकअप गरेको हेर न सबै।
धेरै। Hi everyone, welcome back to my channel. अनि अहिले चाहिँ हामीहरू मम्मीलाई लगेर फेरि पनि हस्पिटल जाने भनेर अटो पड्काएको, अटोले धोका दियो। अनि त्यस पछाडि म देखाउँछु, यहाँ उठाइदियो त एकचोटि प्लिज दिदी, म तपाईँलाई के देखाउँछु। 1 2 3 या यो चाहिँ मलाई मेरो दिदीले किनिदिनु भएको मेरो गिफ्ट।
अनि मलाई यस्तोवाला चाहिँ अर्को मेरो ओरिजिनलवाला छ नि, यो चाहिँ अलिकति लो क्वालिटीमा भयो। ओरिजिनलवाला चाहिँ मलाई मेरो ठुलो भेनाले बाहिरबाट ल्याइदिनुहुन्छ अरे, म मक्ख छु त्यसको लागि चाहिँ एकदम एक्साइटेड। एक वर्ष कति महिनापछि अरे, 10 महिनापछि मेरो यस्तो एउटा ओरिजिनल ब्याग आउँदैछ, म त कति खुसी।
10 महिना।
खै खै तर यो चाहिँ मेरो निम्सु दिदीले किनिदिनु भएको
यहाँ पानी चाहिँ खोइ जानु फेरि?
यस्तो छ यो।
फर्मेसै छैन यहाँ।
मैले काठमाडौँमा हेरेको अरू कस्तो राम्रो थियो कि त्यो ल्याउनु पर्ने रहेछ, त्यति बेला नलिएर नि मैले। ल यही हो। अनि अब चाहिँ हामीहरू मम्मीलाई लगेर हस्पिटल जान्छौँ। हस्पिटल लगेर लिएर अनि त्यस पछाडि के के हुन्छ कसो कसो हुन्छ म अलिअलि देखाउँछु। अनि एउटा कुरा मैले भन्नै बाँकी छ, मेरो दिदीहरूले हिजो मलाई सरप्राइज दियो, तर यो भिडियो कहिले लगाउँछु भन्ने पनि थाहा छैन। सरप्राइज दियो, एउटा आउँछ यतापट्टिबाट सन्नन अटोमा आउँछ, अर्को आउँछ यो माथिबाट सन्नन आएर यहाँ बस्छ। ओहो म त चकित परेको। सेलु यहाँ आउनु लौ, किन रुयो माथिबाट? म जान्छु ल। किन रुयो? यहाँ एकछिन छोडेको तिनटालाई चाचा र चुचो गर्नु थाल्दै गयो। अनि
दादालाई हान, दादालाई हान। चुइगिन खाने, चुइगिन खाने, खाने, अँ खोलिदिउँ चुइगिन। यो खाने, खोलिदिउँ, खोलिदिउँ त म खोलिदिन्छु।
खोलिदियो अरे, के भयो?
हजुर त्यो जिस्काइदिएको क्या रुयो।
कसले के गर्यो? कसले जिस्काएको?
त्यत्तिकै मैले एउटा चक्लेट लगेँ अनि जिस्काइदिएको त्यसरी।
ए हो, त्यसरी किन रुएको त तिमी पनि?
अँ रुयो।
छ्या, यत्रो बुढी भएको मान्छे जिस्काउँदा रुन्छ। म चाहिँ दादाले कुटो कि भनेर आएको। लु बस बस त्यहीँनिर, नरुवा न।
अझैसम्म आएको छैन।
अटै आएन। लु बस ल, ए जिस्काइदिएको भयो। ल बाई छोरी, बाई गर।
बाई अरे उता बाई गर,
लु तिमीहरू सबैजना बाई गर। ज्ञानु बाई, लु दाइ बाई, बस ल, हामी गयौँ।
बाई बाई बाई।
किन रुएको भनेको त छोरीले जिस्काइदिएको अरे अनि रुएको रहेछ। ठुलो छोरीले जिस्काइदिएको अरे, एउटा चक्लेट लुकाइदिएको अरे अनि रुएको अरे क्या।
कसले लुकाइदिएछ?
ज्ञानुले एउटा चक्लेट लुकाइदिएको अरे कि अनि बहिनी रुएको अरे।
किन लुकाइदियो भन्नु?
ओइ फकाउँदै रहेछ, फकाएको भिडियो गरेको छु म त, हाँस उठेर मरिँदैन बुढी मान्छे। यो मम्मीको स्वेटर पनि हेर्न, ओइ भुवा निस्केको केही छैन हौ, राम्रो चाहिँ राम्रो।
यो त्यो र यो सँगसँगै त किनेको होइन,
अटो बोला कति बेला आउने हो? ढिलो भयो क्या,
मेरोमा लगाउनु
अघि चाहिँ भन्नु नि त, म अघि त्यसो म थियो नि अघि यो के रहेछ आमा हो यहाँ?
कति बेला हो? ल यो दुईवटा आइपुगेछ, तिनजना।
एकछिन है,
जुम्रा परेर यसको आमा
ठुली माइली कान्छीमा सबैभन्दा राम्री त भेनालाई त माइली पो लाग्यो अरे।
मैले भन्नु न।
बिहासम्म पनि लानु भनेको, बियाज पनि छ लानु भनेको।
फोन गर्नु थाल्नु पऱ्यो कि।
जाऊँ, अटो पनि आइपुग्यो, जाऊँ, अटो आइपुग्यो, जाऊँ, आउनु आउनु जाऊँ।
हिँड्यो नि।
कहाँ गयो माइली चाहिँ? एकछिन है,
बोल्दै बोल्दै
हिँड्नु लु, हिँड्नु न, हिँड्नु हिँड्नु, इमर्जेन्सीमा अब
एकैचोटि है।
हिँड्नु न छिटो, हिँड्नु छिटो।
कति धेरै कमजोर नि।
मम्मीको रिपोर्ट 2 बजे ब्लडको इमर्जेन्सीमा पर्नु भनेर अक्सिजन लगाउनु पर्ने भयो। ल बुढी मान्छे। हजुर
आउनुहुन्न त
बजेको छैन, टाइम छ अझै, बस्छौँ एकछिन।
फेरि पछि भित्र निकालिदिनु भन्नु नि।
तपाईँ मम्मीको एक्सरेको रिपोर्ट आयो, मम्मी टोइलेटमा हुनुहुन्छ उहाँको। हजुर ए हो, उपल्लोपट्टि? अँ किन चाबी लगाएको र?
कसलाई भिडियो नि युट्युबको लागि बल्ल यहाँ बिदा हुँदै रहेछ। जाडो भयो। छु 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 छु। यस्तरी बोकेर चलिरहेको छु, हस्पिटल बस्नुपर्ने भएर। सिरप पनि किन्ने जेसुकै चाहिँ यसले लगेर जान्छ होला, एउटा चाहिँ, एउटा दुइटा चाहिँ सिरप। साँझ परिसकेको छ अहिले चाहिँ। सिस आउँदैछ, आइपुग्यो सिस। भिरकुटे सिसले खाना लिएर आउँदैछ अनि म चाहिँ यहाँनिर पर्खिरहेको छु। मम्मी माथिबाट आउनुहुन्छ। पुरा भ्लगको साथमा छ त। हजुर।
माथि बेड खाली छैन र तपाईँहरू सुत्नलाई यो ल्याउनु भएको?
होइन, यो ऊ होला भुइँमा ओछ्याउनुको लागि।
दिन्छ र?
बेडमा हामी त हिजो बेडमै सुतेका त।
दियो? ए त्यसो भने खाली छ भने चाहिँ ए ल ल ल।
खाली छ भने चाहिँ
ए हाम्रो मम्मी।
को बिरामी भएर आउनु? ए ए।
ल अब भिरकुटीले यत्रो धेरै खाना बोकेर लिएर आएछ, जाम। आइ है, म त कस्तो छ खाना। हो, रातिको कति बज्यो अहिले?
9-10।
9-10 भयो। चिसो खानु मन लागेर क्यान्टिन हिँडेको।
तर खुल्ला छ कि छैन? हामी किन यस्तो?
खै किन यस्तो?
हामी किन यस्तो?
म किन यति राम्री?
खुल्ला रहेछ।
हो, सुनसान छ।
आज क्यान्टिन लिफ्ट चाहिँ हो नि, यहाँबाट।
होस्, लिफ्टमा त म त लड्छु होला जस्तो लाग्छ। ओहो रे ओहो रे ओ।
आमामा बाहिर त्यस्तो चिसो रहेछ, हामी चिसो खाएर आउनु।
के
क्यान्टिन बन्द भयो।
खाइदिनु। ए ल ल,
गोर्खा बियर, गोर्खा बियर,
गोर्खा। मैले भर्खर यो के खाएको थिएँ नि त, गुलियो नखानुपर्ने रहेछ है चक्लेट।
गोर्खा होइन यो त, ऊ पो त टुबर्ग।
ए
यसरी फोटो खिच।
राति हुँदै हामी त्यहाँ माथिबाट जाने हो अब। माथिबाट भन्दा यहाँ तलको वासरुम राम्रो छ भनेर आएको हामीहरू चाहिँ खोजी खोजी। के गर्नु त अब होइन, टोइलेट कुद्नु पर्यो, बाहिर कुद्नु पर्यो, यता कुद्नु पर्यो, उता कुद्नु पर्यो। फेरि यो फोन चलाउने बानी भएपछि नि
मैले कतिवटा स्टेप हिँडेको।
म चाहिँ होइन यो फोन मम्मीले के भन्नुहुँदैछ होला।
यस्तो बेला पनि।
अब हामी पनि सुत्ने हो। यता पनि सुत्दै हुनुहुन्छ, यतातिरै यता ल सुतेको ल। ओ सुत्नु पनि पर्खुटी। ए नि के गर्नु, एकछिन नाटक पो गरेको त कहाँ सुत्छु त यहाँ माथि त। तल चिसो भएर म बेसरी। Good morning guys, good morning.
Good morning guys, good morning. टोपी चाहिँ मैले खत्रै तारेँ।
उल्टो कि सुल्टो?
उल्टो सुल्टै, तर यो भित्रको पनि लगाएको छु कि ज्याकेटको।
सुल्टै। ओ बिहान उठेर हाम्रो आफ्नै। तिमी खाजा खाएर जाऊ अहिले,
बिहान बिहान को खान्छ खान्छ।
बसेर जाऊ न नि एकछिन। तर फेरि भने पनि के लिने, तर ढिलै लिँदा नि हुने होला नि कि दिदीले कति बेला पठाइदिनु हुने रहेछ सामान?
9 बजीतिर त्यहाँबाट सामान यता मासतिर कति बजी।
फेरि चिया खानु निस्केको मान्छे विष्णुले जाउली लिएर आउनुभएको छ अरे हाम्रो लागि, त्यही भएर फेरि हामी फर्क्यौँ। विष्णु र मेरो टोपी मिलेछ नि। Vishnu hi.
Hi, good morning.
फेरि कहाँ गयो बहिनी?
हामी पनि हस्पिटलमा आइपुग्यौँ त।
चिया खान जान्छौँ। चिया प्लिज, चिया के भन्दै थिएँ?
आएपछि गर।
अँ आएपछि। तर यो टोपी विष्णु ख्याप्पै पस्ने रहेछ है, के होइन?
ख्यापै हो।
कति दिन एकचोटि सिस पनि गयो, म एक्लै छु। औषधि लिन जान्छु म, औषधि। आमा सुत्ने, छोरी पर्खेर बस्ने। मैले चाहिँ यो मेरो एकजना साथीको लागि बनिदिएको यो वाला बुट्टा पनि मलाई साह्रै मन परेर, तर धागो पुगेन। ला त्यसले धागो भए बिर्सिन्छ नि अहिले। मम्मी सुत्नुहुन्छ। दिनुमा ओए हाई पो गर्छ त। खाना खाइसक्यौँ। कि तिम्रो लागि छ है म्या, एकछिन पक म खुवाइदिन्छु।
गर्दैछ खुवाइदियो नि।
पक्री त यहाँ।
मामु।
बोजूसँगै बस ल तिमी, बोजूसँगै बस ल। बाटो बाटो त उतै लु जाऊँ,
हिँड्न, म हेरेर आउँछु हेरेर आउँछु आमाले।
लु जाऊँ। गएँ मम्मी, अहिले भएर म आउँछु ल बेलुका। लु मा हिँड हिँड।
छोरी त्यो चाहिँ नपकाउने झोला चाहिँ यता पक्की उता खाना के गर्नु फेरि?
ए त्यही थाहा।
जाउली पकाउनु पर्छ नि, जाउली पर्ने।
ल म चाहिँ बल्ल हिजोदेखिको आज निस्केर जाँदैछु। अब तिनीहरूले केटाकेटी लिएर आएको, आमामा यो केटाकेटीको चकचक नि। अनि मम्मीलाई चाहिँ अझै पनि राख्नुपर्ने हुन्छ। मम्मीको निमोनिया भएको अरे, अस्तिदेखिको बिरामी भएको, मैले अस्ति लिनु त लिएको है, तर त्यति बेला केही पनि भन्नु भएन। अहिले चाहिँ बेड भर्ना गरेर उपचार हुँदैछ। त्यही अनि म चाहिँ अहिले भएर बेलुका आउँछु भनेर नानीहरूसँग हिँड्दै गरेको। ठुलो दिदी बसिरहेको छ एकछिन, बेलुका चाहिँ म एक्लै हुन्छु होला आज। ल खाइयो नि हौ। वासरुम आएको, मुख धुन्छु, यहाँ राख्छु।
2 दिन भइसक्यो हस्पिटलको बसाइ हेर्दा हेर्दै। मम्मी हिँड्दैछ। आज हामीले डिस्चार्ज मागेको खासमा।
हस्पिटलमा हामी है।
मसँग चाहिँ मान्दैन रहेछ।
गोजीमा हात हाल्नु भएको। ओइ खै बनाउने? ओइ गोजीमा हात हालेको।
औषधि खानु छ मम्मीको, अब ब्लडको रिपोर्ट आउँछ। अनि अहिले हामीहरू हस्पिटलबाट मम्मीलाई डिस्चार्ज मागेर अनि जुना दिदीकोमा आइपुगिरहेको छौँ। कति ढिलो गरेको, कति ढिलो गरेको, कति बेला घर पुग्नु, मेरो सामानहरू सपिङ गर्नुपर्ने बाँकी नै छ अलिअलि।
के होइन? बनिन्छु बनिन्छु।
अनि अब यस्तै यस्तै उस्तै हो, के गर्नु, सरकारी कामहरू भनेको जहिले पनि ढिलो सुस्त नै हुने हो। त्यही म त के थाहा त नि त्यस्तो यहाँ भिडियो गरिरहेको छु।
के एक्लै बुढाबुढे गरेको?
अब खाजा खान्छौँ अनि जान्छौँ है त ल। भएको त अँ ल यस्तो भयो। अहिले म पर दिलपाली डाँडादेखिको यहाँ ओह्रसम्म हिँड्दै हिँड्दै आइपुगिसकेँ। मम्मीहरू चाहिँ कतिजना, 3 4 5 पाँचजना अटोमा जानुभयो, 5-6 जना अटोमा जानुभयो। अनि म चाहिँ हिँड्दै जाँदैछु, यहाँ मलाई भाइ लिन आउनुहुन्छ होला भनेर। हाम्रो काम सकियो, जे होस् खुसी लाग्यो। जाऊँ। आज भिडियो गर्नै बिर्सिरहेको छु साँच्ची। अनि एउटा कुरा भन्नु छ गाइज, मलाई त यो के अरे कति हो, 2-3 दिन भयो, 2-3 दिन होइन है, 4-5 दिनदेखिको सरप्राइजमाथि सरप्राइज हुँदैछ के, सरप्राइजमाथि सरप्राइज।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार,
म त छक्क परेको।
बिहिबार, आज 5 दिन, 5 दिन।
एक दिन दिदीबहिनी आयो, अनि फेरि आज हामी उता गएर फेरि आयौँ, अनि फेरि अर्को धरानको दिदी सरप्राइज दिनु फुत्तै। म त छक्क पर्छु क्या, छक्क पर्छु। अङ्कलै पारी तर्सिनु भयो।
ए गर, म त तर्सेँ पो।
त्यही त, म त तर्सेँ,
हामी त परवेश भिरकुटी, हामी त हेरी पो रहेको।
टुवा परेर हेरिबस्छ यिनीहरू त,
के हो भन्छु, यसो हेर्छु कमल दिदी देख्छु भने म पनि।
छक्कै परेको। त्यही त, मलाई सरप्राइजमाथि सरप्राइज भइरहेछ। अब यस्तै छ। अनि अब अरू त के भिडियो गर्छु भन्ने, अब गर्छु र गर्दिनँ होला। अघि पनि अधिकले भिडियो गर्नु, भ्लग गर्नु नि भन्दै थियो, वा गरिनँ मैले। अनि भोलि मिलेछ भने गेम हेर्न जाउँला, मिलेन रहेछ भने ठिकै छ, केही छैन, चित्त बुझाउनुपर्छ। यस्तै हो। अब हामीहरू सुतिरहेको छौँ, दिदीहरू पनि उतापट्टि हुनुहुन्छ। मैले भिडियो नै गरेन कि अघि, त्यत्तिकै त्यत्तिकै के हुन्छ हुन्छ कि मेन मेन भिडियो गर्नुपर्ने चाहिँ गर्दिनँ कि, त्यो नचाहिँदो चाहिँ कामहरू भिडियो गरेर बस्छु। मेरो दिदीले बुन्नु सघाउँदैछ यहाँनिर मलाई झोला, झोलाको नाम्लो,
बुन्दैछु यहाँ सिरेक वरिपरि बुन्दैछु, झोलाको नाम सकिदिनु भन्छ।
झोला सकिदिनु पर्ने कि खासमा यो खालको झोला हो कि सक्नुपर्ने चाहिँ। राम्रो देखिरहेको होला नि है। ए नाम्लो,
खै मैले नामले बुन्दैछु, कस्तो भयो
अनि यहाँ सियो पनि छ, सियो।
देखिँदैन खै नाम्लो।
ओ छिटो गर, मलाई निद्रा लाग्यो। लु अब यो तैँले सकेर चाहिँ यो टाँसेर चाहिँ सुतौँ है। त्यो फुल चाहिँ भोलि तैँले लगाइदियो, म त सक्दिनँ, कस्तो टाइम लाग्छ मलाई त।
अब त के गर्ने त अनि, म यत्रो बुन्दा ओर्दा त के गर्छ त?
त्यही त के गर्नु, पेचुरी बार्छु ल।
ऊ
हेलो गाइस,
कति थियो पैसा सानीको देखाएको?
4000।
ए के फरक तपाईँको पैसा?
तपाईँहरूको दिनको सुरुवाती कस्तो भयो त्यो मलाई त थाहा छैन, तर मेरो दिनको सुरुवाती चाहिँ यस्तो घामसँग अनि यहाँनिर आफ्नै करेसो बारीमा सुँगुरको खोर बनाउँदै भइसकेको छ। तपाईँहरूको अघि हामी म तपाईँहरूको आगे म के हुन्छ त्यसलाई के भन्छ प्रस्तुत भइसकेको छु। आज जाने जो हाम्रो यहाँनिर सुँगुरको खोर पनि बनाइँदैछ अनि यहाँनिर हाम्रो सुँगुर भाइ छ। तपाईँहरूको दिनको सुरुवाती कसरी भयो त्यो त मलाई थाहा भएन, तर मेरो दिनको सुरुवाती चाहिँ यस्तै आफ्नै करेसा बारीमा यत्र यत्र कोला हेर्दै पाक्नु आँटेको। अनि यहाँ सुँगुर खोर बनाउँदा भइसकेको छ। यो चाहिँ यो उखु रहेछ, तर यस्तो भइसकेको रहेछ।
है बिहान बिहानै गएर उसँग सामान पुऱ्याउनु जाँदै गरेको म चाहिँ। अनि हिजोको झोला मैले चाहिँ अस्तिदेखिको भिडियो गरिराखेको तर गरेको थिइनँ। बिचमा धरानको दिदीहरू पनि टक्क आइपुग्नु भएको छ मलाई सरप्राइज दिनुको लागि। मलाई योचोटि त मलाई सबजनाले सरप्राइज, ए मलाई थकाइ परेको हौ आना।
नभने फुल फुटाउँदैछ नि।
म चाहिँ भिरकुटीतिर जानु भन्दै थिएँ, भएर त फुत्त आइपुग्छ। ला हिजोतिर राम्रोसँग भिडियो गर्नु नि पाइनँ। मेरो रोजिना सिस अब ऊ चाहिँ घर जान्छ, माइत जान्छ, त्यही हो। अनि कमल दिदीहरूसँग नि मैले भिडियो नै गर्नै पाएको छैन। आउनु त आउनुभयो तर्सेर। ल
तस्सेर।
अन्डा पकाएर आज रोज डे, रोज डेको लागि रोज मनाउनु रेडी दिदी सोल्टिनी हुनुहुन्छ।
छ्या, यस्तो नगर है, मलाई चाहिँ
झन्डै परको फोटो देखियो। मेरो दिदी यहाँनिर छिन्। मेरो दिदी, मेरो मामु भन्छ नि मैले, मेरो मामु अलिक छिटो गर्नु न मेरो मामु।
नगर है, मेरो त हालत दिदीको 5 बजे सुतेर यहाँ कस्तो छ हालत।
अनि हामीहरू बनाउँदैछौँ। मसँग रिबनहरू भनेको सबैले येल्लो भन्नुभयो है, येल्लो छ, यो छ अलिक डार्कवाला।
येल्लो।
यो कुन पिङ्क हो? यो डार्कवालै पिङ्क भन्छ होला है।
पिङ्क होला, पिङ्क म त जान्दिनँ कलर।
अब बनाउँछु बसेर। यो दिदीहरूले सरप्राइज दिएको के, यो दिदी, यो दिदी, अर्को दिदी भएर।
कलेजी कलेजी।